आज म साथीहरू तपाईलाई फ्राई अन्डा र आलुको यो तरकारी तिउन बनाउँदैछु, हेर्नु होला। म सुरुवात गर्न गइरहेछु। ग्यास बालेर यहाँ तेल हालिसकेको छु, तेल तात्दैछ। यो स्थानीय लोकल कुखुराको अन्डा हो, यो ब्रोइलर यो लेयर्सको होइन, तर ऊ कुखुरा फार्मवाला होइन, घरमै पालेको कुखुराको। हेर्नु कति पहेँलो छ, कति स्वस्थकर छ, हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने छ। यसलाई अब म यहाँ फ्राई गर्छु। आहा, हेर्नु त, हेर्दै खाउँ लाग्ने छैन त, पहेँलो त्यस्तो हुन्छ है लोकल स्थानीय कुखुराको अन्डाको। हेर्नु त कति पहेँलो छ। बेसार हालेको होइन साथी, नझुक्किनु होला फेरि, बेसार हालेको होइन, अन्डा नै यति पहेँलो हुन्छ। लोकल कुखुरा, स्थानीय कुखुरा अन्डा यति पहेँलो हुन्छ है। अन्डा लगभग फ्राई भइसकेको छ। अन्डा अब यसलाई म काटेर आलुहरूमा मिक्स गर्छु। यो फ्राई गरेको अन्डालाई मैले यसरी पिस पिस टुक्रा टुक्रा पारेको छु। यो सेलाइ पनि सकेको छ, टुक्रा टुक्रा पारेको छु। अनि यतातिर उसिनेको आलु, टमाटर, गोलभेडा, हरियो खुर्सानी, यो प्याज काटेको, यो लसुन बोक्रा फालेको है। यो आलु चाहिँ बोक्रै सिधै छ है, तपाईँ हेर्नु होला, बोक्रै सिधै छ। यो अलि सानो खालको आलु बोक्रा सिधै छ। बोक्रासित किन मैले राखेको छु भन्दाखेरि यसले जो हामीले खान्छौँ, खाएपछि हाम्रो पेटलाई सफा गर्नमा यो बोक्राले मद्दत गर्छ, त्यस कारण म बोक्रासित राखेको छु। यसलाई सकभर तपाईँले बोक्रासित खानु होला है त। मैले यहाँ अब कराई राखेको छु। कराईमा तेल हालेर यी सबैलाई मिक्स गरेर अब फेरि म यसको curry fry egg curry with potato बनाउँदैछु है त। अब म यो कराईमा तेल हालिसकेको साथीहरू, यो तोरीको तेल है, शुद्ध तोरीको तेल हो। तोरीको तेल अनि हाम्रो चाहिँ एउटा ओलिभ आइल अथवा घिउ मात्रै प्रयोग गर्न म सल्लाह दिन्छु साथीहरूलाई। तेल तातिसकेको छ। अब म यसमा थोरै जिरा हाल्छु, थोरै जिरा, अलिकति धनियाँ, मेथी सिद्धो गरेर मैले आज हाल्न पाइनँ। यो फ्राई हुँदैछ, यसमा मैले प्याज हालिदिन्छु। प्याज थोरै एकछिन भुटौँ, अलि रातो होस्, धेरै डढाउनु पनि हुँदैन किन यसको गुण नष्ट हुन्छ। हल्का रातो रातो हुँदाखेरि नै सम्म यसलाई भुट्नु पर्यो। यसमा अब लसुन पनि हालिदिउँ, बोक्रा फालेको लसुन चलाऊँ। अब अलि हल्का यो लसुन प्याज हल्का रातो भइसक्यो। अब यसमा म खुर्सानी पनि हालिदिन्छु, हरियो भाँचेको खुर्सानी, काटेको खुर्सानी, अलि मैले ठुल्ठुलो काटेको छु है साथीहरू, धेरै मसिनो बनाएको छैन। यसमा अब गोलभेडा पनि मैले काटेको छु, यो पनि गोलभेडा हालिदिएँ। टमाटर, गोलभेडा, यसलाई पनि मैले चलाउँदै पकाउँ। यसलाई ग्रेभी, अलिकति सुप प्रकारको ग्रेभी सुप जस्तो बनाउने हो यसलाई है। अब यसमा म यो उसिनेर काटेको बोक्रासहितको आलु हाल्दैछु है, बोक्रासहितको आलु। अब आलु भुटिसक्यो। यसमा थोरै अब मसला हाल्ने, धुलो मसला थोरै, अलिकति बेसार पनि, यसमा अन्डा पनि मिसाइदिउँ। अन्डा पनि मिसाइदिएँ। अब यसलाई चलाउँ। अब यसमा पानी हाल्ने, 1-2 कप जति पानी हाल्यौँ। पानी हाल्यौँ। कति आफ्नो इच्छा हुन्छ त्यो अनुसारले। अलिक ग्रेभी टाइपको खाने भयो अलिक कम पानी हाल्ने, अलिक सुपै अब मैले यसलाई भातसँग खाने भएको हुनाले अब सुपको रूपमा बनाएको छु। यसमा अलिकति नुन हालिदिउँ, नुन आफ्नो स्वाद अनुसार। मैले फेरि यो सी सल्ट खाँदिनँ, म प्रायः जसो यो रक साल्ट भन्छ यसलाई, सिधे नुन भन्छ हामीले नेपाली भाषामा, यो सिधे नुन प्रयोग गर्छु। अब एकछिन पाक्न दिउँ, एकैछिन यसलाई पाक्न दिउँ।
कच्छा बच्छा
ल, अब यसलाई चाहिँ ढाकिदिउँ है, एकैछिन पाक्छ। पाकेपछि अब एकछिनमा तयार हुन्छ अनि भातसँग मजाले खाउँला। तयार भइसकेको छ, यो तयार भइसकेको छ। अब खानलाई चाहिँ तयार भइसकेको छ। अब यसलाई चाहिँ खानासँग खान्छौँ। थालमा भात पसिसकेको छु। अब यसमा चाहिँ यो अहिले बनाएको curry, fry egg curry with potato राखेर थालमै, मैले कचौरामा लिएको छैन, एक छेउमा यसरी। अब आज भात अलिअलि मैले डढाएको छु, हल्का हल्का अलिक डढेछ। यसलाई अब खाइन्छ मजाले है। अब यसलाई चाहिँ हुन्छ र अब स्वादिष्ट छ। यो ठुलो खुर्सानी अहिले टोक्न यो। यसरी खाँदा स्वादै बेला बेलामा यसरी पनि खानुपर्छ। बोक्रीसित खानु होला। हाम्रो शरीरको बाहिरी अङ्गहरूलाई चाहिँ फोहोर भयो भने साबुनद्वारा, ब्रसद्वारा, जस्तो दाँत हामीले माझ्छौँ ब्रसद्वारा होइन, तर पेटको भित्री भागलाई चाहिँ सफा गर्नलाई चाहिँ आलुको बोक्राले धेरै ठुलो भूमिका खेल्छ। त्यस कारणले कसैले खाने बानी नपरेको, बोक्रासहित खाने बानी नभएकोले चाहिँ अलिक गाह्रो मान्नु होला। तपाईँ खाने बानी गर्नुहोस्, तपाईँको स्वास्थ्य पेट सफा हुन्छ।